जाने क्रममा उहाँले धरान उपमहानगरपालिकामा नगर प्रमुखको हैसियतले विभिन्न सकारात्मक विकास निर्माणका कार्यहरू, विकास र सुशासनका लागि गर्नुभएको श्रम संस्कृतिको ऐतिहासिक सफलताको यो अभियानलाई हाम्रो पार्टीले स्वागत गरेको छ र यस्ता कर्महरू दलीय राजनीतिबाट आएका प्रतिनिधि हुन् या स्वतन्त्र, यदि गुण र दोषको आधारमा सकारात्मक कार्यहरू धरानलाई विकास र सुशासनका लागि अग्रणी भूमिका निर्वाह गर्दै अगाडि बढ्छ भने त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता नगर प्रमुखहरूलाई हाम्रो पार्टीले सदैव समर्थन र स्वागत गर्ने क्रममा आज हामी यसै सन्दर्भमा पत्रकार सम्मेलन मार्फत यहाँहरूमा हामी जानकारी गराउन लागिरहेका छौँ र यहाँको अनुमति लिँदै म यो हाम्रो पार्टीको तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट पत्रकार सम्मेलनमा म यो आज वाचन गरेर म सुनाउन लागिरहेको छु। आदरणीय पत्रकार मित्रहरू, विगतका निरङ्कुश शासन सत्तालाई जरैबाट उखेलेर फालेपछि प्रतिनिधिमूलक प्रजातन्त्र रिप्रेजेन्टेटिभ डेमोक्रेसी अपनाएर गणतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्था प्रणालीलाई अङ्गीकार गरेर प्रजातान्त्रिक प्रणालीको अभ्यास सुरु गरेको झन्डै 6 वर्ष मात्र पुगेको अवस्था छ, जुन सङ्क्रमण ट्रान्जिसनल कालबाट उन्मुक्ति पाएको धेरै समय पार भएको छैन। संविधान निर्माण प्रक्रियाले लामो समय लिएको 13 वर्षपछि नेपालको संविधान 2072 सालमा मात्र घोषणा गर्न संविधान सभा सफल भएको सर्वविदितै छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै स्पष्ट उल्लेख गरिएको छ कि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्ने। प्रस्तुत सन्दर्भमा धरान उपमहानगरपालिका र सार्वभौम धराने जनतासँगको अन्योन्याश्रित सम्बन्धलाई विकास, सुशासन र सेवा प्रवाहलाई चुस्त दुरुस्त गरी जनतासँग विकासको मूलधारमा जोड्न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चले नेपालको अवधारणा अनुसार धरान उपमहानगरपालिका सफल भएको हामीले महसुस गरेका छौँ। सार्वभौम धराने जनताको अभिमतद्वारा नवनिर्वाचित धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वार निर्वाचित भएसँगै संविधानको प्रस्तावनामा उल्लेखित बुँदाहरूको पालना गर्न उहाँ हालको समयमा आफ्नो चुनावी प्रतिबद्धताको पहिलो प्रतिबद्धतामै खानेपानी जस्ता धरानको जटिल समस्याका समाधानमा निरन्तर लागिरहनु भएकै छ।
त्यो धरान किचन भन्ने ठाउँमा सोध्दै आउनु त
त्यति मात्र नभएर उहाँले धरानको विकास र सुशासनका लागि प्राथमिकताको आधारमा विकासका योजनाहरूलाई अघि बढाइरहनु भएको सर्वविदितै छ।
धरान किचन छ कि त्यहाँभन्दा अलिक तल माथिल्लो कार्यक्रम छ त्यहाँ आउनु न ल।
आफ्नो 100 दिनको कुशल नेतृत्वदायी कार्यकालमा गरिएका 13 बुँदे कार्यक्रमहरूको प्रथम चरणमा श्रम संस्कृतिको ऐतिहासिक सुरुवात धरानबाट गरिएको प्रति हाम्रो पार्टी खुलेरै प्रशंसा र स्वागत गर्दछ।
धरान किचन भनेर सोध्दै आउनु न, 15 नम्बरको धरान किचन धरान 15को। धरान 15को त्यो बर्को रोडबाट चाहिँ यसो माथितिर आउनुपर्छ धरान 15 त्यहाँ सोध्नु न भन्दै
धरानी जनताहरूलाई सुशासनको आभास दिलाउँदै समृद्ध बनाउन सिङ्गो धरानलाई नेपालकै नमुना पालिका बनाउनका लागि धरानका जनप्रिय नगर प्रमुख हर्क साम्पाङ राई अहोरात्र लागिरहनु भएकै कारण आज मुलुकको सम्पूर्ण पालिकाहरूलाई छायामा पारी धरानको गरिमालाई उचो राख्दै चर्चाको शिखर चुम्न सफल भएको अवस्थामा कार्यपालिका जस्तो संवेदनशील र गरिमामय बैठकमा जनप्रतिनिधिहरूद्वारा नै अमर्यादित, लज्जास्पद र अशोभनीय रूपमा प्रस्तुत भई अवरोध सिर्जना गरी असहयोग गर्न खोज्ने साथै कथित विभिन्न संस्था लगायत दलका मुकुन्डो ओढेर पूर्वाग्रही रूपमा सामाजिक सञ्जालको दुरुपयोग गरी विभिन्न माध्यमद्वारा असहयोगको स्थिति सिर्जना गरी भ्रामक अतिरञ्जित क्रियाकलाप गरी धराने जनतालाई दिग्भ्रमित पारी असफल पार्ने कुतत्त्वहरूको योजनाप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अतः यस्ता क्रियाकलाप तथा गतिविधिहरूले विकास र योजनाहरूमाथि नै अङ्कुश लागि आमूल परिवर्तन चाहने सार्वभौम धराने जनताको दिगो विकासको परिकल्पनालाई असफल बनाउने भएको हुँदा यस्ता गतिविधिहरूलाई तत्काल बन्द गरी सहयोग पुर्याउन र समर्थन गर्न सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी, सरोकारवाला निकायहरूमा यसै पत्रकार सम्मेलन मार्फत आह्वान गर्दछौँ। साथै संघीय लिम्बुवान प्रान्तीय मञ्च गुण र दोषको आधारमा परिस्थिति अनुरूप जस्तो सुकै कदम चाल्न पनि पछि नहट्ने यसै पत्रकार सम्मेलन मार्फत जानकारी गर्दछौँ। धन्यवाद। जय लिम्बुवान, जय 10+1 प्रदेश, जय सङ्घीय नेपाल। अध्यक्ष अमर इजम लिम्बू, सुनसरी जिल्ला कार्य समिति। सचिव निर्मल राई, सुनसरी जिल्ला कार्य समिति। धन्यवाद। पत्रकार महोदयहरू, अब यस विषयमा यहाँहरूमा केही प्रश्नहरू छन् भने जिल्ला अध्यक्ष अमर इजमज्यूलाईसँग यहाँले प्रश्न गर्न सक्नुहुन्छ र यसको उत्तरको उहाँले उत्तर दिनुहुनेछ। धन्यवाद।
के
केही हतार पनि छौँ।
तपाईँहरूले विशेष गरी हर्क साम्पाङको कामलाई समर्थन गर्दै हुनुहुन्छ। पछिल्लो समयमा श्रमसँग जोडिएको कुराहरू पनि आएको छ र यो श्रमको विषयलाई लिएर चाहिँ एउटा यसलाई कानुनको रूपमा लानको लागि एउटा मस्यौदा नै बनाउनु पर्ने होला जस्तो लागिरहेछ हामीले हेर्दाखेरि। यस विषयमा चाहिँ सर्वदलीय सहितको कुनै एजेन्डाहरू तपाईँहरूसँग छ कि छैन?
अब धन्यवाद। अन्य केही प्रश्नहरू छ भने पनि आओस् कि। धन्यवाद। हजुरले निकै सान्दर्भिक कुरो राख्नुभयो। श्रमसँग जोडिएको विषय चाहिँ के हो भन्दा कम्तीमा नगरसभाले केही निर्णय गरेर, मेयरज्यूले निर्णय गरेर नीतिगत रूपमा लैजानुपर्छ भन्ने हाम्रो पनि अवधारणा छ। अब यो विषयमा उहाँ पक्कै पनि केही निर्णय गरेर नगरसभामै यो विषयलाई उठान गरेर लैजानुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ।
अब यसको लागि त अन्य पार्टीहरू, तपाईँहरूको पार्टीहरूले पनि उहाँहरूलाई अब ज्ञापन पत्र अथवा सुझाव सल्लाहहरू दिनुपर्ने हुन्छ होला। तथापि यहाँनिर कार्यपालिका त छ, कार्यपालिकाले पनि पूर्णता नभए खण्डमा अन्य पार्टीहरूले पनि यसलाई साथ सहयोग गर्नुपर्ने हुन्छ होला। यति बेला मेयर हर्क साम्पाङले चाहिँ आफ्नै फेसबुक वालमा मात्र स्ट्याटसहरू हालिरहनु भएको छ। अब उहाँ नीतिगत नीति बनाउने स्थानमा पुगिसक्नु भएको छ। यसभन्दा अगाडि उहाँ आन्दोलनकारी हुनुहुन्थ्यो। अब यसलाई व्यक्तिगत पोस्टमा नहालिकन अन्य दलहरूसँग नै मिलेर मस्यौदा बनाएर कानुनी रूपमा लाँदा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब यसमा तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ?
हामीले पनि यही विषयमा चाहिँ उहाँलाई अब सुझाव दिएका छौँ। अब यो चाहिँ नितान्त व्यक्तिगत श्रमबाट आएको जुन श्रम गरेर पनि एउटा रकम हुन्छ निस्के, अनुदान गरेर पनि रकम हुन्छ, यसलाई चाहिँ संस्थामा लैजाने होइन। नगरपालिकाको चाहिँ भोलि स्वामित्वमा आउने कुरो उहाँले बोर्ड बनाएर स्वामित्वमा ल्याउनुहुन्छ, प्रक्रिया पुऱ्याएर पक्कै पनि ल्याउनुहुन्छ, उहाँ प्रक्रियामै जानुहुन्छ। अब उहाँको अहिले विशेष गरेर के हो भन्दा श्रममा लाग्नु भएको क्या उहाँ एउटा नमुना चाहिँ मेयर बन्नु भएको छ। उहाँको योजना के हो भन्दा कम्तीमा प्रतिबद्धता चाहिँ जनतालाई जो दिनुभएको छ धराने आम जनतालाई, त्यो प्रतिबद्धताको पहिलो उहाँको एजेन्डा नै खानेपानी थियो। अहिले के अब यो 100 दिन लगभग पुग्न लाग्यो, 100 दिन नाग्दा अथवा 100 दिनको 13वटा कार्यक्रममा पनि हामीले त्यो विषयमा भनेका छौँ। अब उहाँको जुन पहिलो एजेन्डालाई चाहिँ पुरा गर्ने केही पुरा गरेपछि अन्य विषयहरू नीतिगत बनाएर लैजानुहुन्छ पक्कै पनि। मेयर जस्तो चाहिँ संवेदनशील अथवा नगरको प्रमुख हुनुहुन्छ, उहाँले यो विषयमा घनीभूत यसलाई चाहिँ लिगलाइज अथवा कानुनन प्रक्रिया पुऱ्याएर लैजानुपर्छ भन्ने कुरो उहाँलाई अवगत छ पक्कै पनि।
अब जस्तै मेयर हर्क साम्पाङ अनि उहाँलाई केही साथ दिने भनेको चाहिँ उपमेयर मात्र हुनुहुन्छ र यहाँ रहेका 20वटा वडाको जनप्रतिनिधिहरूले साथ दिएको देखिँदैन र हाम्रो समाचारहरू हाम्रो मिडियाहरूमा पनि यी कमेन्टहरू आइरहेको हुन्छ। अब तपाईँहरू पनि त्यहाँनिर प्रतिनिधित्व नगरिएको पार्टी भए तापनि तपाईँहरू पनि त त्यो उहाँको साथमा देखिँदैन। अब तपाईँहरू चाहिँ कहिलेदेखि चाहिँ आफ्नो पार्टीगत रूपबाट चाहिँ उहाँको जुन कामलाई समर्थन गर्दै जानुहुन्छ?
होइन, अब हामीले सुरु गऱ्यौँ त। अब हाम्रो जनप्रतिनिधिहरू धरान उपमहानगरपालिकामा नहुनु भन्ने विषय फरक भयो, तर अब हामीले उहाँले राम्रो गरेको गुण अथवा राम्रो काम गरेको कुरोलाई समर्थन गर्नुपर्छ भन्ने नै हो हाम्रो। र अब रह्यो कुरो के हो भन्दा नगरसभामा हाम्रो प्रतिनिधि नहुनु भन्ने विषय त अब त्यो फरक विषय हो। अब हामीले चाहिँ जनमत ल्याउन सकेनौँ, जनताले हामीमाथि विश्वास गरेनन् र हामी त्यहाँ नपुगेको हो। अब तर उहाँले जुन राम्रो काम गर्नुभएको छ सिङ्गो धरानीको जनताको लागि, धरानका जनताको लागि राम्रो काम गर्नेलाई चाहिँ नै छेकथुन अथवा असफल बनाउने काम चाहिँ गर्न हुँदैन। यो विषयमा बहुमतको कुरा आउँदैन, अल्पमत र बहुमतको कुरा आउँदैन र नगरसभाको सदस्य हुनुपर्छ भन्ने कुरा आउँदैन। यहाँ चाहिँ अब सिङ्गो धरानको नेतृत्व गर्दा तपाईँहरूलाई अघि मैले रिप्रेजेन्टेटिभ डेमोक्रेसीको चाहिँ थोरै चाहिँ व्याख्या गरेको छु। यहाँ प्रतिनिधिमूलक प्रतिनिधिले चाहिँ हाम्रो चाहिँ काम गर्ने हो भनेपछि हाम्रो प्रतिनिधिहरूले हाम्रो काम राम्रो, हाम्रो राम्रो काम गर्नु पर्यो हाम्रो प्रतिनिधिलाई।
अरू केही छ?
भनेपछि अबदेखि हजुरहरू पनि श्रम गर्न जानुहुन्छ, उहाँहरूलाई सघाउनु।
होइन सघाउने हामीले अन्य कार्यक्रमहरू पनि ल्याएको छौँ। उहाँले जस्तो वृक्षारोपणको हामी पनि विविध समस्याले गर्दा हाम्रो अप्रत्यक्ष रूपमा पार्टीगत रूपले नगए पनि हाम्रा सबैजना हामी व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा चाहिँ हामी गइरहेका छौँ।
गइरहेछौँ, हामी त गइरहेको
श्रममा चाहिँ सबै आबद्ध छौँ नि त, सहभागी भइरहेछौँ।
व्यक्तिगत रूपमा चाहिँ हामी 10-15 चोटि पनि गइरहेका छौँ।
अब हामी केही दिन पछाडि नै वृक्षारोपण कार्यक्रममा हामी
म नै गइरहेको छु।
त्यो
सहभागी हुने हामीले निर्णय
सहभागी र वृक्ष पनि वृक्षहरू तयारी गर्दैछौँ।
हाम्रो झन्डासहित नै हामी जान बाँकी नै छ।
गरेको छौँ। हामी जान्छौँ गरे।
अरू केही छ कि?
हुन्छ, आलु सोधे होला।
म तपाईँहरूलाई धेरै समय नलिकन अब तपाईँ यहाँ यस्तो क्रिटिकल कन्डिसनमा पनि तपाईँहरूले हाम्रो पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। सिङ्गो पत्रकार मित्रहरू, आदरणीय हाम्रो वरिष्ठ पत्रकार भवानी बराल, मेरो साइला आदरणीय साइला दाजु लगायत सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, फेरि पनि एकपल्ट पत्रकार साथीहरूलाई मनैबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि धरान।